नमस्ते, म सुमन, एसपी भ्लगमा तपाईलाई स्वागत छ। यति बेला चाहिँ म तपाईहरुलाई एकदम रमाइलो रमाइलो गार्डनहरू देखाउन गइराखेको छु। भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नुहोला। यहाँनिर चाहिँ एकदम बबाल किसिमको गार्डनहरू रहेको छ है। तपाई यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला हैन। ल हेर्नुहोस्, यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपका हैन हरेक प्रकारका तपाईहरु यहाँ चाहिँ एकदम फ्लावरहरू देख्न सक्नुहुन्छ हैन। यो चाहिँ एकदम है, मैले चाहिँ यो नेपालमा कहिले पनि देखाएको थिइनँ। एकदम एकदम भिन्न भिन्नै प्रकारका फ्लावरहरू चाहिँ यहाँनिर रोपिएको रहेछ है। ल यतापट्टि चाहिँ एउटा घर, त्यहाँनिरको घर हेर्नुहोस् त, त्यहाँ चाहिँ भत्काएर चाहिँ पुनर्निर्माण गरिँदै रहेछ। सो पुनर्निर्माणको लागि चाहिँ यो चारैपट्टि चाहिँ यस्तो यो कम्पाउन्ड चाहिँ घेरिएको रहेछ है। यहाँनिर चाहिँ यो केसको लागि चाहिँ यस्तो यो के लेप्रा हालिराखेको रहेछ क्या यहाँनिर हैन, के हो के हो यहाँनिर चाहिँ हैन। यो बच्चा बच्चीहरू चाहिँ ल स्वाट्ट हैन। यहाँनिर चाहिँ एउटा के हो यो, यहाँ चाहिँ जेब्रा क्रसिङ यानि कि यहाँनिर चाहिँ चोक रहेछ हैन। सो यति बेला चाहिँ यो रोडमा चाहिँ यहाँनिर गाडीहरू त्यति अलि बिजी देखिएन यो रोड चाहिँ हैन। सो जेब्रा क्रसिङ ओपन नै रहेछ। सो म चाहिँ यहाँबाट क्रस गर्छु। ल फाइनली क्रस पनि गरिसकेँ हैन। अनि यहाँनिर यो के हो त यार, के हो के यो यार, यो बाटो, यो पैदल यात्रीहरू हिँड्ने बाटोमा चाहिँ यसरी चाहिँ यहाँनिर गाडी राखिएको रहेछ क्या यार। यसरी राख्न भन नि त, यो गाडीलाई चाहिँ हाम्रो आशिका दिदीले ठिक गर्नु पार्नुहुन्थ्यो होला है। ल यहाँ चाहिँ हेर्नु न, यस्तो कस्तो दामी के है, रुखहरू चाहिँ एकदम बबाल। यतापट्टि चाहिँ के हो, यहाँनिर चाहिँ एकदम यस्तो रहेछ फेरि। यहाँनिर चाहिँ के हो यार, यो शीतलमा चाहिँ पार्किङ त होइन होला नि त यहाँनिर, एकदम चाहिँ गाडीहरू पार्किङ गरिएको रहेछ। यो घर चाहिँ मलाई बब्बालै दामी लाग्यो यार। हेर्नु न, पुरानो डिजाइनको हो के हो है यो, चाइनिज, सायद चाइनिजको घर हुनुपर्छ। यहाँनिर माथि छ्याङ छ्याङ छुङ छुङ समथिङ के लेखिया छ। यतापट्टि पनि यस्तै प्रकारको सेम है, बोथ साइड है सेम रहेछ क्या। ए ल सेम डिजाइन, ल हेर्नुहोस् त, मलाई चाहिँ मन पर्यो है यो पुरानो डिजाइनको घर। ओ my God, यहाँनिर चाहिँ बुलेट बाइक रहेछ क्या। ल हेर्नुहोस् त, त्यहाँ चाहिँ के हो यार। ल म चाहिँ यहाँनिर यो चोकमा आइपुगेको छु होइन। अब यो चोकबाट चाहिँ यता गयो भने चाहिँ रेल स्टेसन जान्छ, यता गयो भने चाहिँ ट्याक्क बस स्टेसन जान्छ। सो रेल स्टेसन जानुभन्दा अगाडि चाहिँ म यता बस स्टेसनतिर जान्छु है। यहाँनिर चाहिँ के कस्तो रहेछ सबै देखाउँछु। होटेलहरू रहेछ, होटेल चाहिँ अहिले त्यति ग्राहक हुनुहुँदो रहेछ यहाँनिर चाहिँ। सो यतापट्टि चाहिँ बोथ साइड होइन, एकदम बोथ साइड चाहिँ होटेलै होटेल रहेछ है। अहिले चाहिँ यहाँनिर चाहिँ अलि ग्राहकहरू चाहिँ त्यति हुनुहुँदो रहेनछ, किनभने यहाँ अलि अँध्यारो भएको छैन नि त। बेलुका बेलुकातिर त ओ my God, यहाँनिर चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन क्या होइन। के घुमिराखेको छ यहाँनिर। ल यहाँनिर चाहिँ चाइनिज होटेल। ल सुनसान छ है यति बेला चाहिँ यहाँनिर, खाली खाली छ, गेस्टहरू चाहिँ त्यति हुनुहुन्न। सो ए पैदल यात्रीहरू पनि थरथरै हुनुहुन्छ, थरथरै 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 थरथरै। ल ल हेर्नुहोस्, यहाँ चाहिँ दुई तलाको घर चाहिँ, ए दुई सरी दुई तलाको यो के भन्छ बस चाहिँ यस्तो हुन्छ क्या यहाँ, एकदम बबाल सलललल कुदिराख्यो होइन। ल एकदम बिजी छ है यहाँनिरको बाटो चाहिँ, तपाईँ देख्नुहुन्छ। यो हिजो अस्ति नै भर्खर, यो भर्खर मात्र यो कालो पत्रे गरे आउनुपर्छ यो बाटो चाहिँ होइन। एकदम निकै सुन्दर देखिया छ, सफा देखिया छ। ल हेर्नुहोस्, यो ठाउँमा चाहिँ एकदम तपाईँको होटेलहरू मात्रै छन् है, तर अहिले होटेल चाहिँ त्यति बिजी छैनन्, कस्टमरहरू चाहिँ त्यति हुनुहुन्न यो ठाउँमा चाहिँ। ल।
ल यहाँनिर चाहिँ यो बेलुकाको लागि तयारी हुँदैछ। यहाँनिर चाहिँ एकदम सबै सामानहरू, खानाको आइटमहरू, माछा साछा सी फुडहरू होइन राख्नलाई चाहिँ स्ट्यान्ड बाई बनाइएको छ। सो ल यहाँनिर चाहिँ कुल्फी आइटमहरू रहेछ। ल साथीहरू, ल यहाँनिर चाहिँ यो कुल्फी आइटम, ल यहाँनिर चाहिँ कुल्फी आइटम हो होइन। कुल्फी चिसो, असाध्यै गर्मी छ नि त, सो गर्मीमा चाहिँ चिसो खानुपर्ने हुन्छ। यहाँनिर चाइनिज पसल, यहाँनिर चाहिँ यसो के हो यो फलफुल जुस आइटमहरू चाहिँ रहेछ यहाँ। ल यहाँनिर चाहिँ अहिले दिउँसै दिउँसै ल खाइराख्नु भएको छ मोमोहरू, चाउमिनहरू, के के हो के के हो होइन, चट्ट चट्ट चट्ट। ल यस्तो रहेको छ है। ल यहाँनिर चाहिँ पुरै फलफुलहरू है, यो फलफुलहरू यहाँ डुरियन सुरियन समथिङ के के हो के के हो, मैले चाहिँ नेपालमा कहिले पनि नदेखेको चिजहरू चाहिँ यहाँनिर बेच्दै हुनुहुन्छ। तपाईँ यो दृश्यमा चाहिँ देख्न सक्नुहुन्छ। ल ल यहाँनिर चाहिँ धेरै भिडभाड छ है साथीहरू। ल सो बबाल सी फुड है, sea food sea food sea food sea food. यो चाहिँ रेस्टुरेन्ट होइन, यहाँ चाहिँ भित्र एकदम बिजी रहेछ। ल मान्छे त धेरै हुनु रहेछ कस्टमरहरू। यहाँ चाहिँ यस्तो हुन्छ क्या यहाँनिर चाहिँ होइन, यो सी फुडहरू यो के के हो के के हो सेकुवा गरेको छ यहाँ सबै माछा होइन, के के हो के के हो, यो स्क्विडहरू, तपाईँको प्राउन्सहरू होइन, धेरै चाहिँ यहाँ यस्तो हुन्छ। तपाईँ यस्तो छ। ल म चाहिँ ऊ त्यहाँ परबाट आएको, हेर्नुहोस् धेरै मान्छेहरू चाहिँ हिँडिराख्नु भएको छ। सो ल यहाँनिर चाहिँ एकदम धेरै मान्छेहरू तपाईँ देख्न सक्नुहुन्छ। ल ल हेर्नुहोस् यस्तो छ। चाहिँ पसलै पसल सबै सब छ, जता जाऊ है जता हेऱ्यो त्यसै चाहिँ ससाना पसलहरूदेखि लिएर चाहिँ ठुला ठुला बिजनेसहरू चाहिँ यहाँ यो ठाउँमा चाहिँ गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चक्लेट, क्यान्डी, किटक्याटहरू के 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 छ। ल ल हेर्नुहोस् यस्तो सोलिड सोलिड बबाल बबाल यो चाहिँ प्राइभेट बस हेर्नुहोस् है, कस्तो मजाले कुदिराखेको छ क्या, मलाई त दामी मन पर्यो है। ल ज्याम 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 ज्याम। ल ल साथीहरू, फाइनली म चाहिँ बस स्टेसनमा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो परको चाहिँ बस स्टेसन हो भने ठ्याक्कै म चाहिँ यसको छेउमा आइपुगेको छु भने। ल यतापट्टि यो अग्लो बिल्डिङ चाहिँ यस्तो देखिन्छ, अग्लो बिल्डिङ चाहिँ यतापट्टि रहेको छ। सो म चाहिँ निकै टाढा आइपुगेको छु यो बिल्डिङदेखि। ल ल अहिलेसम्म भिडियो हेर्नुभयो धेरै धेरै धन्यवाद होइन। Thank you for watching my videos होइन। अब यस्तो यस्तै भिडियोका लागि चाहिँ तपाईँहरूले फेरि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ र मेरो भिडियोलाई चाहिँ हरेक भिडियोलाई चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। Thank you for watching, see you next videos guys. ल टेक केयर।